ल भयो भयो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। तिम्रो लागि जुनी जुनी हार्न तयार छु, तिम्रो लागि जुनी जुनी हार्न तयार छु, तिम्रो खुसी तिम्रै हातमा पार्न तयार छु। बेहालमा मलाई पारी तिमी रम्न सक्छौ भने, तिम्रो लागि तिम्रै जुनी जुनी हार्न तयार छु, तिम्रो खुसी तिम्रै हातमा पार्न तयार छु। बेहालमा मलाई पारी तिमी रम्न सक्छौ भने, अझै मैले आफ्ना खुसी मार्न तयार छु, अझै मैले आफ्ना खुसी मार्न तयार छु। हाहा, आदरणीय सम्पूर्ण स्पन्दन विश्वभरिका सर्जकहरूको ढुकढुकीको रूपमा स्थापित हुन सफल दिनेश एफएमबाट सञ्चालित स्पन्दन कार्यक्रममा उपस्थित भएका सम्पूर्ण आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ भव्य स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। तपाईहरूको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन सधैँभरि रहिरहनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। आदरणीय सम्पूर्ण आदरणीय स्रष्टावृन्दहरू, आज स्पन्दन कार्यक्रमको यस बसाइमा मलाई कञ्चनपुरदेखि म सत्यराज जोशीलाई प्रस्तोताको रूपमा स्थापित गर्नमा स्पन्दन कार्यक्रमका सञ्चालक, स्पन्दन कार्यक्रमका ढुकढुकीको रूपमा स्थापित हुनुभएका आदरणीय मेरा प्रिय सर लोचन फुलको थुङ्गा सरमा हार्दिक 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 आभार व्यक्त गर्दछु। मलाई यो मौका प्रदान गर्नुभयो। र साथसाथै स्पन्दन कार्यक्रमका सञ्चालक अर्का आदरणीय मित्र आदरणीय सर चन्द्र थापाज्यूमा पनि मैले हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी स्पन्दन कार्यक्रमका अध्यक्ष महोदय रोदन शर्मा पनि मैले हार्दिक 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 आभार व्यक्त गर्दछु। कार्यक्रम स्पन्दनमा आएर सुदूरपश्चिमाञ्चलबाट सुदूरपश्चिमको ढुकढुकीको रूपमा रहेको सुदूरपश्चिमका सम्पूर्ण साहित्य प्रेमी साहित्यिक मनमुटुहरूको ढुकढुकीको रूपमा स्थापित हुन सफल भएको स्पन्दन कार्यक्रमलाई सञ्चालन गर्ने मलाई जो एउटा ठुलो अभिभारा र ठुलो जिम्मेवारी मलाई प्रदान गर्नुभएको छ, यसको लागि म एकदमै यहाँहरूप्रति, स्पन्दन परिवारप्रति हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्पन्दन कार्यक्रमका सम्पूर्ण प्रस्तोता वृन्दहरूमा मैले हार्दिक नमन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण प्रस्तोताज्यूहरूमा कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई विश्वभरिका कुना कुनामा पुर्याएर जति पनि साहित्य प्रेमीहरू छन्, साहित्यिक मनमुटुहरू छन्, सम्पूर्ण साहित्यिक मनमुटुहरूको समक्ष स्पन्दनलाई स्पन्दनको रूपमा स्थापित गरिदिन हुनका लागि सम्पूर्ण साहित्य प्रेमी साहित्यिक मनमुटुहरूमा मैले हार्दिक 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 अभिनन्दन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, म उसरी भन्ने हो भने कार्यक्रम को एउटा नयाँ नै प्रस्तोता हुँ। अवश्यमेव म आजको यस कार्यक्रमको नयाँ प्रस्तोताको रूपमा स्पन्दनमा आज म स्थापित उपस्थित भएको छु। कञ्चनपुरदेखि म सत्यराज जोशी पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै, भव्य स्वागत गर्दै, हार्दिक नमन गर्दै कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। अब भने म स्पन्दन कार्यक्रमको आजको यो साहित्यिक यात्रालाई अगाडि बढाउने अनुमति चाहन्छु। मित्रहरू, मैले स्क्रिनमा विमल कुमार सरलाई मैले देखेको छु, उहाँलाई मैले हार्दिक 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 नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सञ्जय डोङज्यूलाई पनि मैले देखेको छु, हाई भनेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी म्याम एस ठकुरीज्यू राम्रो छ भन्दै आउनुभएको छ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम स्पन्दनका ढुकढुकीको रूपमा, मुटुको रूपमा स्थापित हुनुभएका लोचन फुलको थुङ्गा सरको पनि मैले गरिमामय उपस्थिति देखिसकेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी दीपक मुडभारी दाजु, आहा, दीपक मुडभारी दाजु अमेरिकाको मेरील्यान्डबाट उपस्थित हुनुभएको छ, सत्यभाइ नमन भन्दै उपस्थित हुनुभएको छ। हार्दिक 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 नमन गर्न चाहन्छु दाजु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। यहाँको गरिमामय उपस्थितिले स्पन्दन कार्यक्रम वास्तवमा स्पन्दनको रूपमा स्थापित भएको छ र अझै पनि स्पन्दन कार्यक्रमले यसै गरी यहाँहरूको साथ सहयोग प्राप्त गरेर अझै आफ्ना खुड्किलाहरूलाई माथि बढाउँदै जानेछ भन्ने आशा र विश्वास लिएको छु। त्यसै गरी महेश पन्थीज्यूको पनि मैले गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि मैले स्पन्दन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी नरवीन साउज्यू हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार, म सदा चाहिँ उपस्थित छु भन्नुभएको छ। हार्दिक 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 धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु यहाँलाई। त्यसै गरी ध्रुव गजुरेल सरको पनि मैले गरिमामा उपस्थित देखेको छु। यस्ता के अरे साहित्यकार व्यक्तित्व एकदमै धरहरा स्थापना गर्नमा उहाँको गरिमामय एउटा उपस्थितिका साथै महान कार्य उहाँको हातबाट स्थापित हुन पुगेको छ। यहाँ जस्ता व्यक्तित्वहरूले स्पन्दन कार्यक्रममा उपस्थित भएर स्पन्दन कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक हार्दिक उहाँलाई हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अलका अधिकारीज्यूको पनि गरिमामय उपस्थिति देखेँ, नमन साहित्यिक सर्जक सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी राजेन्द्र बसाल नमन सर भन्दै उपस्थित हुनुभएको छ। कल्पना नेपालज्यू आजको यो स्पन्दन कार्यक्रमको यो अङ्कमा साहित्यिक नमन भन्नुभएको छ, हार्दिक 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 नमन गर्न चाहन्छु यहाँलाई पनि। लोचन फुलको थुङ्गा सरले भव्य भन्दै उपस्थित हुनुभएको छ, एकदमै हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई। त्यसै गरी राजेन्द्र वैशालज्यूले एउटा गजल सम्प्रेषण गर्नुभएको छ। म यहाँको गजललाई उठान गरिसकेपछि यहाँहरूलाई मैले कलमा लिनेछु। कृपया आफ्ना रिक्वेस्टहरू यसमा कल रिक्वेस्ट पठाइदिन हुन मैले अनुरोध गर्दछु। राजेन्द्र बस्यालज्यूले गजल सम्प्रेषण गर्नुभएको छ। यहाँको गजललाई म उठान गर्ने अनुमति चाहन्छु। हेरौँ म यहाँको गजललाई उठान गर्न सक्छु कि सक्दैन, यहाँ न्याय दिन सक्छु कि सक्दैन। कर्णाली दुर्गन्धित छ फोहोरले पनि ढलले पनि, कर्णाली दुर्गन्धित छ फोहोरले पनि ढलले पनि, तिमीलाई शान्त बस्न दिएन तिम्रो महलले पनि, तिमीलाई शान्त बस्न दिएन तिम्रो महलले पनि। हिजो मुटुमा बर्स्यौ, हिजो मुटुमा बर्स्यौ, मुटु नै जलाएर हिँड्यौ प्रिया, हिजो मुटुमा बर्स्यौ, मुटु नै जलाएर हिँड्यौ प्रिया, अझै आगो निभाउन सकेको छैन दमकलले पनि, अझै आगो निभाउन सकेको छैन दमकलले पनि। तिमीले वर्षौं बसेर यो मनमा मन जित्न सकेनौ, तिमीले वर्षौं बसेर यो मनमा मन जित्न सकेनौ, आज तिम्रो मन जितेका छन् मेरा गजलले पनि, आज तिम्रो मन जितेका छन् मेरा गजलले पनि, अझै आगो निभाउन सकेको छैन दमकलले पनि। आहा, जिन्दगीमा तिम्रै प्रतीक्षा गर्छु भन्नेले इन्कार गर्यो, घामको प्रतीक्षा गरिरहन्छ हेर्नुहोस् बादलले पनि, घामको प्रतीक्षा गरिरहन्छ हेर्नुहोस् बादलले पनि। साँच्चै एक प्रेमीले बारम्बार प्रेमिका बदलिरहन्छ। साँच्चै एक प्रेमीले बारम्बार प्रेमिका बदलिरहन्छ, जसरी हर क्षणमा गोली बदलिन्छ राइफलले पनि, जसरी हर क्षणमा गोली बदलन्छ राइफलले पनि भन्दै राजेन्द्र वैशालज्यूको यो मिठो एउटा सिर्जना मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। विशाल सुवेदी नमन सम्पूर्णमा, आहा निकै रमाइलो हुँदैछ भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन छ यहाँलाई पनि। गोपाल अवस्थी गुरु, ओहो ओहो ओहो, आदरणीय गुरु गोपाल अवस्थीज्यू स्पन्दन कार्यक्रमको यो साहित्यिक बसाइमा उपस्थित हुनुभएको छ। तबलावादक सङ्गीतकार आदरणीय गुरुज्यूमा मैले हार्दिक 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 नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले यहाँहरूका रचनाहरूलाई लिने कोसिस गरिरहेको छु। मैले यसपछि यहाँहरूलाई कलमा जोड्ने नै छु। धेरै स्रष्टाहरूलाई मैले कलमा उपस्थित भइसक्नु भएको मैले पाएको छु। म एकैछिन यहाँलाई कलमा साहित्यिक प्रेमी उमेश विश्वकर्मा ज्यूलाई मैले एड मैले साक्षात्कार गर्न पाउँछु कि पाउँदैन, एडिङ भइरहेको छ। मेरो आवाज यहाँहरूले सुनिराख्नु भएको छ कि छैन, कृपया मलाई जानकारी पनि गराइदिनु हुन अनुरोध गरेँ। एडिङ भइरहेको छ, उहाँलाई लामो एडिङ भइरहेको छ, तर चाहिँ कुनै किसिमको जवाब आउन सकेको छैन। कृपया कुन अवस्थामा हुनुहुन्छ?
हजुर गुरु नमन,
हार्दिक नमन गर्छु स्पन्दन कार्यक्रमको आजको बसाइमा यहाँलाई मैले हृदयदेखि नै र आफ्नो व्यक्तिगत तथा स्पन्दन कार्यक्रमको तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु।
एकदमै विशेष गरी धन्यवाद। र कार्यक्रम स्पन्दनमा जोडिएर यति बेला देश तथा विदेशका कुना कन्दरामा सुनिरहनु भएका मनहरूमा र सम्पूर्ण साहित्यिक मनहरूप्रति म साहित्यिक अभिवादन सँगै नमन गर्न चाहन्छु। मेरो केही समस्या भएको कारणले भन्दा पनि आज चाहिँ लाइट छैन, त्यो कारणले पनि है म अँध्यारोमै छु र अँध्यारोमै म मुक्तकहरू वाचन गर्छु।
हुन्छ हुन्छ सर, हुन्छ, आफ्नो रचना सुरु गर्नुहोस्। हुन्छ।
मुक्तक जिन्दगी सकियो कहानी सकियो रुँदा रुँदै आँखाको पानी सकियो। जिन्दगी सकियो कहानी सकियो रुँदा रुँदै आँखाको पानी सकियो। परदेश गएको छोरा कहिले फर्केन पर्खाइमै बुहारीको जवानी सकियो।
आहा आहा आहा।
अर्को मुक्तकलाई म आवाज मिसाउन जमर्को गरिरहेको छु। यति बेला अर्को मुक्तकलाई म आवाज मिसाउँछु।
हुन्छ हुन्छ।
पक्कै पनि है यो अँध्यारो रातमा होइन मैले लेखेर राखिरहेको छु, तर त्यो चाहिँ हेर्नको लागि म प्रयास गरिरहेको छु। यी आँखाको डिलमा सधैँ रसिलो हुन्छ, यी आँखाको डिलमा सधैँ रसिलो हुन्छ, मुस्कुराउन कहाँ यति सजिलो हुन्छ। जिन्दगीमा दुःखहरू सँगै हरेस खानु हुन्न, जिन्दगीमा दुःखहरू सँगै हरेस खानु हुन्न, सुखहरू आँगनमा अलि ढिलो हुन्छ। यी आँखाको डिल सधैँ रसिलो हुन्छ, मुस्कुराउन कहाँ यति सजिलो हुन्छ।
वाह, मुस्कुराउन कहाँ त्यति सजिलो हुन्छ। हजुर
अर्को मुक्तकलाई म आवाज मिसाउँछु है। क्रममा अब कतिवटा मुक्तक जति राख्न सकिन्छ होला होइन।
हजुर, अब एउटा मुक्तक गाउनु, एउटा मुक्तक गर्नुहोस्, त्यसपछि अरू स्रष्टाहरू पनि कलमा हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ।
एउटा मुक्तकलाई आवाज मिसाउँछु अनि म जेल पर्छु ल।
कहाँ छौ भनी खोज्न लागेन, कहाँ छौ भनी खोज्न मन लागेन, कसैसँग खबर सोध्न मन लागेन, कसैसँग खबर सोध्न मन लागेन।
हजुर हजुर, हस् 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 हस्
बिजाउँछ मनमा अतीतले चसक्क मलाई, फर्किएर विगतलाई सोच्न मन लागेन, कहाँ छौ भनी खोज्न मन लागेन, कसैसँग खबर मन लागेन। आजको बसाइबाट म ओझेल पर्छु र मेरो परिचयको लागि है मैले चाहिँ मुक्तकहरू वाचन गरेँ। परिचय उमेश विश्वकर्मा, नरेन्द्र गाउँपालिका 2 कालीकोट, हाल प्रवासतिर हो। आजको बसाइबाट म ओझेल पर्छु। हस्, नमस्कार।
हस् हस्। अति नै अति नै अति नै मिठो रचना सुनाएर जानुभयो। हार्दिक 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 धन्यवाद दिन चाहन्छु। पुनः पुनः पनि कार्यक्रम स्पन्दनको यो साहित्यिक बसाइमा यहाँको गरिमामय उपस्थिति भइरहनेछ भन्ने आशा र विश्वास लिँदै अब पनि म एकजना एकैछिन म यहाँहरूका कमेन्टहरूलाई लिनेछु र त्यसपछि म यहाँहरूलाई कलमा जोड्ने कोसिस गर्नेछु। मैले यहाँ थुप्रै कमेन्टहरू देखिरहेको छु, कमेन्टहरू माथि सरिसकेका छन्, कृपया नरिसाउनुहोला। खेम खनाल ज्यूको गरिमामय उपस्थिति देखेको छु, उहाँलाई मैले हार्दिक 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 स्वागत गर्न चाहन्छु। त्यसै गरी कल्पना नेपालज्यूको पनि मैले गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि हार्दिक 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 नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सागर आँसु सरको पनि गरिमामय उपस्थिति देखेँ, सर यहाँलाई पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी साहित्यिक प्रेमी उमेश विश्वकर्माज्यूले भर्खरै आफ्नो रचना सुनाएर जानुभयो सायद। अब भने वीरबहादुर साउदजीले हाई भन्दै उपस्थित हुनुभएको छ, उहाँले पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। जानकी मन्जरीज्यूको पनि गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु स्पन्दन कार्यक्रममा। त्यसै गरी कोपिला शर्माज्यूको पनि मैले स्पन्दन कार्यक्रमको यस साहित्यिक बसाइमा उहाँको गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। आरजे रमिता बिकेज्यूको पनि मैले गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी वीरबहादुर साउदजीको पनि मैले यहाँ गरिमामय उपस्थिति देखेँ, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। राम देउबा सर हार्दिक नमन प्रस्तुता सर भन्दै आउनुभएको छ, एकदमै हार्दिक नमन गर्न चाहन्छु सर यहाँलाई पनि र भव्य स्वागत गर्न चाहन्छु। अवश्य आज राम सरको मुखारबिन्दबाट हामी मिठो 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 एकदमै मिठो सुन्दर देउडा सुन्नेछौँ भन्ने आशा र अभिलाषा लिएर म बसेको छु। त्यसै गरी म एउटा मुक्तक यहाँ म्याम एस ठकुरीज्यूले एउटा मुक्तक सम्प्रेषण गर्नुभएको छ, उहाँको मुक्तकलाई मैले वाचन गरिसकेपछि यहाँहरूलाई मैले कलमा जोड्नेछु। आजभोलि नाना थरी कुरा साँड्छौ के पाउनलाई, आजभोलि नाना थरी कुरा साँड्छौ के पाउनलाई, मेरो पछि लाग्छौ मेरै कुरा काट्छौ के पाउनलाई, मलाई मेरो आफ्नै आफन्तसँग टाढा बनाउन। आजभोलि नाना थरी कुरा साट्छौ के पाउनलाई, मेरो पछि लाग्छौ मेरै कुरा काट्छौ के पाउनलाई, मलाई मेरा आफ्नै आफन्तसँग टाढा बनाउन, साथी सङ्गी बाउआमालाई ढाँट्छौ के पाउनलाई, साथी सङ्गी बाउआमालाई ढाँट्छौ के पाउनलाई भनेर मिठो मुक्तक यहाँले सम्प्रेषण गर्नुभएको छ। त्यसै गरी यहाँ बालकृष्ण खनाल सरजीको पनि मैले गरिमामय उपस्थिति देखेको छु। त्यसै गरी मानबहादुर साईजीको पनि गरिमामय उपस्थिति देखेको छु। उहाँहरू सम्पूर्णलाई मैले हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। म आजको स्पन्दन कार्यक्रमको आज नौलो प्रस्तुताको रूपमा सत्यराज जोशी उपस्थित भएको छु। कृपया सम्पूर्ण साहित्यिक मनमुटुहरूले ठुलो सहयोग गर्नुहुनेछ र आजको यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सेयर गरेर विश्वका कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपाली सर्जक दाजुभाइ दिदीबहिनीहरूमा यो स्पन्दन कार्यक्रमको साहित्यिक चौतारीलाई पुर्याउनको लागि ठुलो सहयोग गर्नुहुनेछ, ठुलो योगदान यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वास लिँदै म अब भने यहाँहरूलाई म कलमा जोड्ने गइरहेको छु। बालकृष्ण खनाल सरलाई मैले कलमा जोड्दैछु, उहाँको उपस्थिति देखेको छु। उहाँकै मुखारबिन्दुबाट उहाँको सिकरणी छन्दको कविता हामी सुन्नेछौँ। आहा,
नमस्ते हजुर, नमस्ते।
हरेक सर्जकहरूको ढुकढुकीको रूपमा स्थापित हुन सफल स्पन्दन कार्यक्रममा बालकृष्ण खनाल सर कैलालीबाट उपस्थित हुनुभएको बालकृष्ण खनाल सरमा मैले हार्दिक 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 स्वागत गर्न चाहन्छु। सर स्वागत छ यहाँलाई।
धन्यवाद टक्राई, धन्यवाद टक्राई हजुरलाई।
हजुर सर, आभारी रहेँ।
अलिकति इको आयो जस्तो छ है,
ए इको मलाई त त्यस्तो अनुभव भएको छैन सर।
अलिअलि कता कता इको जस्तो सुनिरहेको छ, ठिकै छ।
त्यति छैन। हुन्छ
मलाई त्यस्तो अनुभव भएको छैन।
हुन्छ। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली।
हस् हस्
सम्पूर्ण हाम्रो स्पन्दन पेजमा जोडिनुभएका सम्पूर्ण साहित्यिक सर्जक मित्रहरूप्रति नमन गर्दै म एउटा कविता वाचन गर्ने अनुमति मागे है।
हस् सर, हुन्छ सर, हस्
हस्। कविता मन भयो छन्द शिखरणी।
हजुर सर।
म तिम्रो गोडामा शरणगत पर्ने मन भयो, बढ्यो चिन्ता मनमा झन सकसमा पोत तन भयो। दिनेछौ आफ्नो गोद शरण म तिम्रो अब परे, समाए गोडा नाइन भन न मेरा शिव हरे।
आहा
समाए गोडा नाइन भन न मेरा शिव हरे। म तिम्रै सेवामा नजिक हुन आए दिन दिनै, पुकारी तिम्रो नाम जय जय गर्दै मन मनै। जपेको छु मैले तन र मनले नाम उनको, छ आशा मिल्ने दर्शन अब छिटो दैवजनको।
आहा
छ आशा मिल्ने दर्शन अब छिटो दैवजनको। पिता माता नै अंश भगवानको जान सबले, उनै हुन् सच्चा देव भनिकन लौ मान जनले। गरेछौ नि गर्न त भ्रमण ठुलो तीर्थ मनको, भुलेछौ आफूलाई जन्म दिने पितृजनको। भुलेछौ आफूलाई जन्म दिने पितृजनको। चढायौ ढुङ्गामा जल अमृत पोखी अभयमा, दिएनौ आमाको जल पिउन जसले समयमा। दिएनौ आमाको जल पिउन जसले समयमा।
आहा आहा, अति मिठो।
गरे भन्दैछौ धर्म अझ तिमीले काम नगरी, पिता माता नै हुन् बुझ अब सबैका तनहरी। पिता माता नै हुन् बुझ अब सबका तनहरी।
तनहरी, आहा
कता पो खोजेछौ भगवान तिमीले, कता पो खोजेछौ भगवान तिमीले भुवनमा।
आहा
निहाली हेरेनौ ती जन्म दिने जो छ घरमा। निहाली हेरेनौ ती जन्म दिने जो छ घरमा। हुँदा आफैले आज समझ भयो वृद्ध हुनको। हुँदा आफैले समझ भयो वृद्ध हुनको। गरौँ सेवा माता अब हजुरको नित्य मन भो। गरौँ सेवा माता अब हजुरको नित्य मन भो, नित्य मन भो।
गरौँ सेवा माता अब हजुरको नित्य मन भो। अति अति मिठो सिगरेटी छन्दमा लेख्नु भएको यो कविता बालकृष्ण खनाल सरले आफ्नै मुखारवृन्दबाट के अरे वाचन गरेको अति नै अति नै अति नै मिठो वाचन उहाँको हार्दिक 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 आभार व्यक्त गरे सर। कार्यक्रममा आएर मिठो कविता स्पन्दन कार्यक्रममा आएर सम्पूर्ण स्रष्टा वृन्दहरूको समक्ष पुर्याउनु भयो र यहाँलाई हार्दिक हार्दिक पुनः हार्दिक नमन गर्दै यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। र यहाँको कविता सुनेर यहाँ थुप्रै कमेन्टहरू आएका छन् स्रष्टा वृन्दहरूबाट, उहाँहरूको निमित्त दुई शब्द राखिदिनु हुन पनि अनुरोध गरेँ।
सर्वप्रथम
सर्वप्रथम
हजुरप्रति आभार व्यक्त गरेँ, जोडिदिनु भयो र आफ्ना तिता मिठा शब्दहरू, टुटाफुटा शब्दहरू सुनाउने अवसर दिलाइदिनु भयो, त्यसको लागि आभारी छु।
हजुरप्रति आभार व्यक्त गरेँ, जोडिदिनु भयो र आफ्ना तिता मिठा शब्दहरू, सुनाउने अवसर त्यसको लागि आभारी छु।
र सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु।
र सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति आभार व्यक्त गर्दै अहिले बिदा हुन्छु।
हस्, शुभरात्रि, शुभ साहित्य, शुभ स्पन्दन।
शुभरात्रि, शुभ।
हुन्छ सर, हार्दिक हार्दिक आभार, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट ओझेल पार्न चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय स्पन्दन।
जय।
हस्, यहाँ हुनुहुन्थ्यो कैलालीबाट बालकृष्ण खनाल सर। उहाँको मिठो सिकरडी छन्दमा लेख्नुभएको मिठो कविता सुनेर हामी एकदमै मन्त्रमुग्ध भएका छौँ र यसरी नै यहाँले हरेक कार्यक्रममा उपस्थित भएर आफ्नो मिठा मिठा रचनाहरू सुनाउँदै आउनुभएको छ र आगामी कार्यक्रमहरूमा पनि यहाँको गरिमामय उपस्थिति रहनेछ र आफ्ना मिठा मिठा रचनाहरूलाई राख्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै अब भने म एकैछिन यहाँहरूका के अरे कमेन्टहरूलाई म लिँदैछु। मैले स्क्रिनमा स्पन्दन कार्यक्रमका अध्यक्ष श्री रवि खड्का रोदन सरको गरिमामय उपस्थिति देखेको छु। उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन शुभबल भन्नुभएको छ। सरलाई पनि हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु र मलाई स्पन्दनमा जोडेर प्रस्तुताको रूपमा साहित्यिक मनमुटुहरूका साहित्यहरूलाई आफ्नो मुखले, आफ्नो मुखारविन्दबाट भनौँ उच्चारण गर्ने मलाई ठुलो यो एउटा मौका प्रदान गर्नुभएकोमा रवि शर्मा मैले एकदमै एकदमै हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले आजको यस कार्यक्रममा खेम खनाल सरलाई पनि मैले देखेको छु। उहाँलाई पनि मैले हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। जोडौँ कि सर भन्नुभएको छ र एकदमै सर यहाँहरू जस्ता साहित्यिक मनमुटुहरूलाई नजोडिकन त यो मनले मान्दै मान्दैन सर, र जोड्ने अनिवार्य नै हुन्छ र जोड्नुपर्छ पनि र जोड्छु पनि। अवश्य नै यहाँले कल रिक्वेस्ट पठाइदिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अब भने म यहाँहरूलाई कलमा नै लिने कोसिस गरेको छु र नभन्दै खेम खनाल सरलाई मैले कलमा जोड्ने जमर्को गर्दैछु। हेरौँ उहाँको मिठो कविता, मिठो स्वरमा, मिठा शब्दहरूले सजिएको कविता सुन्न पाउनेछु भन्ने आशा र विश्वासका साथ हार्दिक स्वागत गर्दै सर स्पन्दन कार्यक्रममा खेम खनाल सरज्यूमा।
हजुर, हार्दिक नमन, हार्दिक नमन गर्दछु सर। खुसी लाग्यो, एकदमै खुसी लाग्यो सर। आज सरलाई कार्यक्रममा देख्न पाइयो। एकदमै सरको कार्यक्रममा त त्यतिकै पनि जोडिने समयले पुगे त जोडिने मन लाग्छ। आज स्पन्दनमा देख्न पाइयो, एकदमै कार्यक्रम भव्य भइरहेको छ, सभ्य भइरहेको छ र मैले पनि यो भव्य कार्यक्रममा जोडिने अवसर प्राप्त गरेँ। यहाँलाई विशेष आभार व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर्जकज्यूहरू, सम्पूर्ण दर्शक श्रोताबिनहरू सम्पूर्णलाई एकमुष्टमा साहित्यिक अभिवादन गर्दछु।
अवश्य सर, अवश्य हजुर।
म खेम खनाल, अमेरिकाको ओहायो राज्यको सिन्सिनाटी सहरबाट आज कुनै स्पन्दनको लाइभ कार्यक्रममा जोडिने अवसर प्राप्त भएको छ र म एउटा छोटो टुटे फुटेका शब्दको एउटा कविता राख्ने कोसिस गर्छु। वाचक
टुटे फुटे होइन सर, सुमधुर शब्दमा भन्नु न सर, टुटे फुटे हुँदै हुँदैन हजुरको।
हजुर, एउटा यो अस्तित्वको खोजी भन्ने शीर्षकमा दिक्पाला छन्दमा कोसिस गरिरहेको छु। यो केही दिन अघि लेखेको कविता मैले कहाँ कुन कार्यक्रममा त सुनाएँ, तर यहाँ सुनाए छैन जस्तो लागेको छ। डबल सुनाएँ भने
हजुर
सुनाएको थिएँ भने पनि दोस्रोचोटि सुन्नुहुनेछ यहाँहरूले भन्न चाहन्छु।
एकदमै सर, एकदमै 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 सर, यहाँको रचना सुन्नलाई यी कानहरू एकदम लालायित भइरहेका छन्।
हजुर हजुर, अवश्य म सुरु गरेँ।
हस्, सुरु गर्नु सर।
यसरी सुरु हुन्छ। आँखा भएर के भो निर्धार रुँदैछन्, उकालिएर अहिले धोका दिँदैछन्, सतभाव मेटिँदै गयो गर्छ भलाइ, अस्तित्वको निशाना सक्ने भए ढलाई, आशा जगाई आए काँडा पनि बिजाए, हुङ्कार गर्न थाले दिगदार मात्र लाए, आयो स्वतन्त्र बन्छन्, देखिन्न हो सुधार, आधार सत्यताको पाइन्न है विचार।
आहा आहा, आहा
ढल्ने ढलिरहन्छन्, ढल्ने ढलिरहन्छन्, सेवा भने हुँदैन,
आहा
सत्कार भुल्न थाले, संस्कार नै रहन्न,
नहन्न आहा
दुर्नाम बढ्न थाल्यो, ढल्दै गएछ ताज, यस्तै बढेर चाला, के हुन्छ यो समाज। सत्कर्म छैन हेर्दा आफै ठुला हल्ला गरेर व्यर्थै नारा लगाइन्छन्, उत्पात गर्न थाले, धनभाव नै रहेन, आवाज नै भएन, जान्दैन शास्त्र के हो, के वेद के पुराण, जान्दैन शास्त्र के हो, के वेद के पुराण,
के वेद के पुराण। आहा आहा आहा
आदर्श नै हरायो, बानी छ क्षुद्र बाण, सत्सङ्ग भाव आए हाँस्ने थिए तमाम, मान्छे भएर बाँचौ, जानिन्छ कृष्ण राम। सत्सङ्ग भाव आए हाँस्ने थिए तमाम, मान्छे भएर बाँचौ, जानिन्छ कृष्ण राम, जानिन्छ कृष्ण राम।
कृष्ण राम। आहा,
धन्यवाद।
अति सुमधुर यहाँको रचना सर, एकदमै सधैँ नै हरेक रचनाहरू यहाँका एकदम मार्मिक र साहित्यिक हुन्छन्। पहिले बुझ्न कठिन, बुझेपछि कठिन, झन्झन बुझ्यो झन् कठिन भने जस्तै बुझ्नै कठिन, जति बुझ्यो त्यति कठिन, अझै कठिन, अझै कठिन। एकदमै मिठो लाग्छ सर यहाँको कविता, यहाँका रचनाहरूलाई एकदम हार्दिक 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 आभार व्यक्त गर्दछु सर। यहाँले कार्यक्रममा आएर आफ्नो समयलाई मध्ये यो हाम्रो स्पन्दनको लागि समय प्रदान गर्नुभयो र मिठो रचना विश्वभरिका सर्जकहरूको समक्ष राख्नुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको मिठो रचना सुनेर मिठा मिठा कमेन्टहरू आउन पुगेका छन्, उहाँहरूको लागि दुई शब्द राख्दै आजको कार्यक्रमबाट ओझेल पार्न चाहन्छु सर।
हजुर, अवश्य पनि। सर्वप्रथम यहाँले यो रचना राख्ने अवसर प्रदान गर्नुभएको छ, विशेषतः यहाँलाई आभार व्यक्त गर्दछु र सम्पूर्ण यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दछु। जसले प्रतिक्रियाहरू दिनुभएको छ यो प्रतिक्रिया मेरो ऊर्जाको रूपमा लिनेछु। सदैव यो साथ, यो सहयोग, यो हौसला मिलिरहोस् भन्दै धेरै सर्जकहरू हुनुहुन्छ कार्यक्रममा, बिदा हुन चाहन्छु सर अहिले। धन्यवाद।
हस् सर, हस्, यहाँलाई हार्दिक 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 धन्यवाद दिँदै पुनः यहाँलाई हार्दिक नमन गर्दै कार्यक्रमबाट ओझेल पार्न चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय स्पन्दन। हस्।
धन्यवाद।
खेम खनाल सर हुनुहुन्थ्यो अमेरिकाबाट। अति नै अति नै मिठो रचना सम्प्रेषण के अरे आफ्नै मुखारबिन्दबाट के अरे वाचन गरेर गइसक्नु भएको छ र उहाँका मिठा मिठा रचनाहरू हरेक कार्यक्रममा हामी प्राप्त गरिरहनेछौँ भन्ने आशा र विश्वास लिएको छु र एकैछिन यहाँहरूका कमेन्टलाई मैले लिनेछु। यहाँहरूका कमेन्टलाई लिइसके पश्चात म यहाँहरूलाई पुनः कलमा जोड्नेछु। अहिले भने सुमित्रा सुमीज्यूलाई मैले कार्यक्रममा देखेको छु, उहाँलाई पनि मैले हार्दिक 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 नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ म नयाँ नयाँ स्रष्टाहरूलाई मात्र स्रष्टाहरूको कमेन्टलाई लिनेछु र यहाँहरूका रचनाहरू छन् भने म रचना पनि लिनेछु, तर मैले अहिले रचनाहरू मैले पाइसकेको छैन। म यहाँ देखिरहेको छु कसैको पनि रचना यहाँ मैले पाएको छैन। सुमित्रा सुमीजीको पनि गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि मैले हार्दिक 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 निकै मिठो भन्नुभएको छ, एकदमै हार्दिक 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 स्वागत गर्दै हार्दिक नमन गर्दै भव्य स्वागत गर्न चाहन्छु। अब पनि म यहाँहरूलाई कलमा नै जोड्ने कोसिस गरिरहेको छु। कृपया आफ्ना रचनाहरू छन् भने कृपया सम्प्रेषण गरिदिनु हुन मैले हार्दिक हार्दिक अनुरोध गर्दछु र मैले यहाँहरूका रचनामा आवाज भर्ने कोसिस गर्नेछु। सङ्गीतमा पनि मैले सकेछु भने आवाज भर्ने म जमर्को गर्नेछु। कृपया पठाइदिनु हुन, सम्प्रेषण गरिदिनु हुन अनुरोध गरेँ। अब भने मैले सुमित्रा सुमीज्यूलाई कार्यक्रममा जोड्ने मैले जमर्को गरिरहेको छु। त्यसपछि म कार्यक्रम स्पन्दनका मुटुको रूपमा उपस्थित हुनुभएका सरलोचन फुलको थुङ्गा सरलाई म जोड्नेछु। सुमित्रा सुमीज्यूलाई एडिङ भइरहेको छ, अवश्यमेव उहाँसँग साक्षात्कार हुनेछ भन्ने आशा र विश्वास लिए। आहा, हार्दिक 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 नमन गरेर बहिनी कार्यक्रममा यहाँलाई जोड्न पाउँदा अति नै भाग्यशाली ठानेको छु र स्पन्दन कार्यक्रम नै एउटा स्पन्दनको रूपमा स्थापित भएको अनुभव गरेको छु मैले।
हजुर दाजु, म त्यस्तो केही होइन, तर साहित्यलाई माया गर्ने मान्छे खुसी लाग्छ। यहाँहरूको
अवश्य अवश्य अवश्य
सङ्गीतले त अझ के हौ र है। एकदमै कार्यक्रम भव्य भइराखेको छ, धेरै स्रष्टा सर्जकहरूले साथ दिइराख्नु भएको छ, खुसी। कार्यक्रममा जोडिसके पछाडि कविता सुनाउँछु भनेर नै जोडिएको हुँ। कविता
अवश्य बहिनी, अवश्य अवश्य। यहाँको सुमधुर स्वरबाट मिठो सिर्जना सुन्ने अभिलाषा छ। अवश्य मेरा आज त्यो पूर्ण हुनेछ भन्ने विश्वास गरेको छु।
हजुर, लिङ्क पठाइदिनु हुने सागर आसु भाइलाई पनि मैले देखिरहेको छु होइन। सागर आसु भाइलाई पनि धेरै भन्दै एउटा प्रेम शीर्षकको कविता वाचन गर्छु।
हजुर, हस् हस् हस्,
कविताको शीर्षक प्रेम छ, सुरु गर्छु दाजु।
हुन्छ, हजुर, हस् हस् बहिनी, हस्।
प्रेम बोकेर प्रेमको भारी बालो सूर्य उदाउँछ,
आहा,
कुमारी प्रेमले आहा घुक्कै पो भेजाउँछ। जन्मदै प्रातले ल्यायो प्रेमको तेजिलो बल, प्रेम आफै प्रकृति हो सृष्टिको सौम्य आँचल।
सृष्टिको सौम्य आचल, वाह।
निशब्द पोख्यो बासना साथ बोकेर कस्तुरी, के राख्नु द्वेष चित्तमा जोगाउनु छ मञ्जरी। सारा सत्य स्वीकार्दछन् शाश्वत प्रेम सुन्दर, मान्छेका गरौँ के कुरा प्रेममा हारे ईश्वर।
आहा,
बोल्नु सुबात प्रेमले सद्भावमा बाँडिएको, श्रद्धाको टोकरी बोकौँ प्रेम पुष्प राखिएको। कलिका फुली देला हर सम्बन्ध मुस्कुराउँदै, मन्द वायु चली निभ्ला अग्नि यो देह निकै। प्रेम सुन्दर बगाऊ प्रेमको गङ्गा बनाऊ प्रेम सुन्दर,
प्रेम सुन्दर, आहा,
खाऊ पूर्ण आकृति निरञ्जन निराकार।
कार
हे सुन्दर सादृश्य चञ्चला मुस्कुराउने, सारा जीवन फुल भई सुगन्ध मगमगाउने। प्रेम आफैमा प्रेम हो, प्रेम आफैमा प्रेम हो, हानि गर्दैन प्रेमले।
गर्दैन,
प्रेम आफैमा प्रेम हो,
भैमा प्रेम हो, हानि गर्दैन प्रेमले।
गर्दैन
आहा।
प्रेम खोज्दछन् सधैँ हुरहुरी बल्ने देहले, मुटु दुख्ने छैन कतै प्रेम जो साथ भइदिए, प्रेममा बाँच्नेछु आफै छैन स्वयं म तडपने, प्रेममा बाँच्नेछु आफै छैन स्वयं म तडपने।
पनि गजब बहिनी, अति नै अनुष्टुप छन्दमा अति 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 मिठो रचना बहिनीले सुनाउनु भयो।
मैले कविता सकाएँ।
अनुष्टुप छन्दमा अति नै मिठो छ बहिनी। एकदमै आभारी रहे कार्यक्रममा जो के अरे उपस्थित भइदिनु भयो र आफ्नो मिठो रचनालाई स्पन्दन कार्यक्रम मार्फत विश्वका कुना कुनामा छरिरहनुभएका सम्पूर्ण स्रष्टावृन्दहरूमा यहाँले सुनाउन सफल हुनुभयो र कार्यक्रम स्पन्दनको पनि भव्य भव्य भव्यतालाई अझै बढावा दिनमा यहाँको ठुलो एउटा आजको यहाँको ठुलो चाहिँ भूमिका रह्यो। यहाँको यो अनुष्टुप छन्दमा वाचन गरिएको कविता सुनेर सम्पूर्ण स्रष्टावृन्दहरूबाट मिठा मिठा कमेन्टहरू आएका छन् बहिनी, उहाँहरूको लागि दुई शब्द राख्दै आजको कार्यक्रमबाट ओझेल पार्न चाहन्छु।
हजुर, आदरणीय स्रष्टा सर्जक, निकै धेरै स्रष्टा सर्जकले निहालिराख्नु भएको छ, सुनिराख्नु भएको छ, प्रतिक्रिया पनि दिइराख्नु भएको छ। आदरणीय दाजु खेम खनाल दाजु, त्यसै गरी रवि खड्का रुदन दाजु, सागरा सुप्रिय भाइ, त्यसै गरी लोचन फुलको थुङ्गा दाजु लगायत ओम परियार सर पनि हुनुहुन्छ, त्यसै गरी राम अधिकारी दाजु पनि हुनुहुँदो रहेछ, त्यसै गरी राम देउबा भाइ पनि हामीलाई सुनिराख्नु भएको छ, एकदमै प्रतिक्रिया भएको छ। दीपक मुडबारी दाजु लगायत यहाँ सम्पूर्ण जो जसले हौसला बढाइदिनु भयो, स्नेह दिनुभयो र यो स्नेह यो हौसलाको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्छु। सधैँभरि यस्तै हौसला स्नेह प्राप्त भइरहेकोस्, आशीर्वादहरू प्राप्त भइरहेकोस् भन्छु र यो दिने अवसर दिनुभएकोमा हजुरप्रति पनि हार्दिक आभार व्यक्त गर्छु र छुट्टिन्छु पनि दाजु।
अवश्य बहिनी, अवश्य।
हस् हस्, धन्यवाद।
एकदमै आभारी रहे बहिनी, कार्यक्रममा जोडेर मिठो कोकिल कण्ठका साथसाथै मिठो अनुष्टुप छन्दमा कविता सुनेर जानुभयो, एकदमै आभारी रहे। यहाँ हुनुहुन्थ्यो सुमित्रा सुमी बहिनी। सुमित्रा सुमी बहिनीको मिठो अनुष्टुप छन्दमा लेखेको रचना आफ्नै मुखारवृन्दबाट प्रस्तुत गरेर जानुभएको छ। उहाँलाई हार्दिक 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 पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कलमले सधैँभरि सगरमाथाको शिखरसम्म चुम्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि, आगामी साहित्यिक बसाइमा पनि यहाँको गरिमामय उपस्थिति रहिरहोस् भन्ने शुभकामना र एकदमै कामना गर्न चाहन्छु बहिनी। हार्दिक धन्यवाद दिन चाहन्छु पुनः। अब भने म यहाँहरूका रचना मैले देखिरहेको छैन, कृपया रचनाहरू सम्प्रेषण गरिदिनु भयो भने मैले वाचन गर्ने जमर्को गर्नेछु। मैले लोचन सरलाई कलमा जोड्ने कोसिस गरिरहेको छु र त्यसपछि म दीपक मुडबारी दाजुलाई जोड्नेछु र त्यसपछि कल्पना नेपालज्यूलाई म जोड्नेछु। उहाँहरूले तयारी अवस्थामा रहिरहनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने म लोचन फुलको थुङ्गा सरलाई कार्यक्रममा जोडिरहेको छु। एडिङ भइरहेको छ, उहाँको समय के कस्तो छ सर? लामो एडिङ भइरहेको छ। लोचन सरलाई मैले जोडिरहेको थिएँ। एकदमै
नमस्ते सर, साहित्यिक अभिवादन।
कार्यक्रम स्पन्दनको यस पेजमा सरले स्थापित गरिदिनु भयो र मलाई आज यहाँसँग नै के अरे साक्षात्कार गरेर यहाँको रचना सुन्न पाउँदा एकदमै हर्षित हुनेछु सर। हार्दिक नमन गर्न चाहन्छु मात्र होइन सर, हार्दिक नमन गरेँ र भव्य स्वागत पनि गरेँ यहाँलाई कार्यक्रम स्पन्दनमा।
एकछिन आउँछु। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटहरूमा साहित्यिक नमन छ। कार्यक्रम भव्य र सभ्य र एकदमै व्यवस्थित भइरहेको छ। म चाहिँ धेरै भूमिका बाँधिनँ, चाहिँ एउटा गजल चाहिँ सुनाउँछु होला। म गजलतिर लागेँ।
हुन्छ सर।
कहीँ कसैसँग कुनै टकराव भएर होला, कहीँ कसैसँग कुनै टकराव भएर होला, द्वन्द्व चलिरहन्छ, द्वन्द्व चलिरहन्छ विचारको अभाव भएर। कहीँ कसैसँग कुनै टकराव भएर होला, द्वन्द्व चलिरहन्छ विचारको अभाव भएर।
भएर होला।
निर्णय र निसाब बिक्न सक्छ, न्याय बिक्न सक्छ, निर्णय र निसाब बिक्न सक्छ, न्याय बिक्न सक्छ, तर यहाँ मान्छे बिक्छन् छुट्टै लगाव भएर होला, द्वन्द्व चलिरहन्छ विचारको अभाव भएर होला।
मेरो भएर मेरो बसमा छैन यो कस्तो मन, मेरो भएर मेरो बसमा छैन यो कस्तो मन, के के सम्झिन्छ हातमा रातो गुलाब भएर होला,
मेरो बसमा छैन, बसमा छैन यो के सम्झिन्छ हातमा रातो गुलाब भएर,
तर यहाँ मान्छे बिक्छन् छुट्टै लगाव भएर होला।
तर यहाँ मान्छे लगाव भएर।
जिन्दगीको श्रृङ्खला अब भने रोचक हुनेछ।
जिन्दगीको श्रृङ्खला अब भने रोचक हुनेछ,
अब कोरोना पोजिटिभ भइसकेपछि त रोचकै होला।
होला।
जिन्दगीको
जिन्दगीको
श्रृङ्खला अब भने रोचकै हुनेछ।
श्रृङ्खला अब भने रोचक हुनेछ,
सुख दुःखसँग अलिकति नकाब भएर होला, के के सम्झिन्छ
दुःखसँग अलिकति नकाब
आहा,
हातमा रातो गुलाब भएर। एक शब्दमा नै कोरियो
विचार फरक भएर।
शब्दमा नै कोरियो
जिन्दगीको दस्तावेज, एक शब्दमा नै कोरियो जिन्दगीको दस्तावेज, फुलको टुङ्गा शब्दसँग हिसाब भएर होला,
आहा
हिसाब होला।
सुख दुःखसँग अलिकति नकाब।
आहा
मेरो भएर मेरो बसमा छैन कस्तो मन, के के सम्झिन्छ हातमा रातो गुलाब भएर होला।
मेरो बसमा छैन
निर्णय र निशा बिक्न सक्छ, न्याय बिक्न सक्छ, तर यहाँ मान्छे बिक्छन् छुट्टै लगाव भएर होला।
निर्णय र निशा बिक्न सक्छ, यहाँ मान्छे लगाव भएर
कहीँ कसैसँग कुनै टकराव भएर होला, द्वन्द्व चलिरहन्छ विचारको अभाव भएर होला, विचारको अभाव भएर होला।
कहीँ कसैसँग कुनै टकराव भएर होला, चलिरहन्छ भएर।
धन्यवाद सर।
आहा सर, द्वन्द्व चलिरहन्छ विचारको अभाव भएर होला। अति नै अति नै अति नै मिठो, अति नै मनमोहक र मनलाई नै परिवर्तन गर्ने खालको यहाँको रचना सर, एकदमै आभारी रहे। र सरको आज शरीरमा र मुखाकृतिमा जुन मुस्कुराहट मैले देखिरहेको छु, एकदमै हर्षित भएको छ मन र अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सर। भगवान्ले यहाँलाई चाँडोभन्दा चाँडो नै सन्चो बनाउन् भन्ने शुभकामना।
धन्यवाद सर, मलाई समय दिनुभएकोमा हार्दिक हार्दिक आभार। विश्व आक्रान्त कोरोना विश्व आक्रान्त भइरहेको बेला त्यसको चपेटामा म लगायत मसँग काम गर्ने केही मान्छेहरू पनि पोजिटिभ लागेको एकजनाको चाहिँ स्वर्गवासी भएको छ। मैले चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गरेँ, हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गरेँ उहाँप्रति। हामी चाहिँ बाँकी चाहिँ सबै ठिक छु। मलाई चाहिँ लगभग 75% ठिक भइसकेको छ।
सबै ठिक छु। मलाई
आजबाट चाहिँ मैले चाहिँ लिनुपर्ने औषधिहरू दैनिक रूपमा आइरहेका सबै मलाई बन्देज गरिएको छ। 24 घन्टाको चाहिँ चेकिङमा राखिएको थियो। 24 घन्टा नहुन्जेल औषधि नलियो भने के हुन्छ, यो औषधिमा कस्तो किसिमको हुन्छ, अब औषधि नलिएरै ठिक हुने हो कि, म परीक्षणमा छु यति बेला। जहाँसम्म हुन्छ अब ठिक हुन्छ होला भन्ने हिसाबको मलाई पनि आश लागेको छ।
हजुर सर,
होला भन्ने हिसाबले मलाई पनि
हजुरले यस्तो परिस्थितिमा पनि कार्यक्रम स्पन्दनलाई चाहिँ हजुरले आएर चाहिँ यसरी अगाडि बढाइरहनु भएको छ।
पनि कार्यक्रम
हजुरहरूले दिनुभएको समय, यो माया ममताको लागि चाहिँ स्पन्दन परिवार लगायत म चाहिँ सधैँ रेडी रहनेछु भन्दै पर्दा पछाडिबाट सहयोग गरिरहने बाटोसहित अहिले चाहिँ म बिदा भएँ।
माया सधैँ रेडी
एकदमै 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 सर। हस् सर, शुभरात्रि। लोचन फुलको थुङ्गा कार्यक्रम स्पन्दनको मुटु नै मुटुको रूपमा रहनुभएको लोचन फुलको थुङ्गा सरसँग मैले साक्षात्कार गर्ने एउटा सुनौलो मौका प्राप्त गरेँ अहिले भर्खरै। उहाँ अहिले अस्वस्थ अवस्थामा हुनुहुन्छ र अब उहाँको स्वास्थ्यमा धेरै सुधार भइसकेको जानकारी उहाँले आफ्नै मुखारबिन्दबाट पनि दिएर जानुभएको छ र मैले बिहान पनि थाहा पाएको थिएँ। र अझै पनि लोचन फुलको थुङ्गा सरको शरीरमा शारीरिक अवस्था एकदमै राम्रो बन्दै जाओस् र अबको जो रिपोर्ट छ उहाँको रिपोर्ट नेगेटिभ भएर आओस् भन्ने हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु सर। हार्दिक आभारी छु र मलाई पनि प्रस्तुताको रूपमा स्पन्दनमा जोडेर आफ्नो प्रस्तुतिकरण गर्न एउटा ठुलो मौका प्रदान गर्नुभएकोमा यहाँलाई हार्दिक पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसपछि भने मैले एउटा कविता भेटाएको छु। अम्बिका पन्त थापाज्यूको गरिमामय उपस्थिति देखेको छु। उहाँलाई मैले हार्दिक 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 नमनका साथै माफी स्वागत गर्न चाहन्छु। यहाँ दुर्गा छेत्री सरले एउटा कविता सम्प्रेषण गर्नुभएको छ। यो कवितालाई म उठान गर्नेछु र त्यसपछि म यहाँहरूलाई कलमा जोड्नेछु। कृपया धैर्य धारण गरेर बसिदिन म अनुरोध गर्दछु। आज शार्दुल विक्रीडित छन्दमा लेख्नुभएको छ यो कविता के अरे दुर्गा छेत्री सरले। म यो कवितालाई उठान गर्ने अनुमति चाहन्छु। सीमा बीच छिमेक उग्र छ सधैँ, देखिन्छ नेता चुपा, बैरी ठान्छ तथापि मान्छ भगवान, गर्दैछ पूजा कब खुब। हाम्रो देश चलाउने जनबिके पैसा समाई बिटो, देखिन्छौ सब मौन निन्दितहरू नेपाल सक्छौ छिटो। देखिन्छौ सब मौन निन्दितहरू नेपाल सक्छौ छिटो। अड्डीमा झगडा गरे दिनदिनै ती स्याल ब्वाँसाहरू, कस्तो गन्ध रहेछ त्यो सदनमा बुझ्ने इरादा गरौँ। स्वार्थी भाव सधैँ छिमेक गतिले मान्छौ तिमीले तर यस्ता दुष्ट रहे भने सदनमा नेपाल मेटिन्न र। त्यो कुर्सी मलिलो रहेछ रुपियाँ फल्ने हिरा उब्जने, बन्दा सांसद मात्र मास नहुँदै लाखौँ करोडौँ छुने। त्यो कुर्सी भनमासुको छ अथवा हिरा जुहारादिको, भोकै खान नपाउँदा वन पस्यो फर्की रुपैयाँ गन्यो। कोही गिद्ध बनेर लुच्छ जनता हप्काउँदै वेदना, कोही सिंह बनेर गर्जन गरी कुर्सी चिथोर्ने मना। ब्वाँसाको छ बथान घोरलहरू बाँच्ने कसोरी अब, भागे बाघ र भालुवा बलवान छन् छन् फ्याउराई सब। टुक्रा पार्न जटेछ सिंसकहरू नेपाल मेरा धरा, चौधारा रुनुहुन्छ हेर अहिले नेपाल आमा बरा। होला भन्छु विकास झन् पतन भो नेता हरामी हुँदा, यो नेपाल थियो निको हिँड्नु र झैँ लोहा बनाए छुँदा। त्यो कुर्सी महँगो, अलिकति यहाँनिर छन्दमा केही छुटेको सर। त्यो कुर्सी महँगो छ आज कसरी, ठिक छ, कसरी दोधार मान्दै थिएँ, छालाले खुब नै सुसज्जित थियो देखेर दङ्गै भए। छाला हाड लुछा चुडी किन गरे बुझ्दैछु मैले ढिलो, लड्ने होइन फ्याउरा बरु मिली बाँडेर खाऊ बिलो। लड्ने होइन फ्याउरा बरु मिली बाँडेर खाऊ बिलो। आहा, अति नै अति नै अति नै मिठो र समय सापेक्ष यो के अरे साधु र विक्रीडित छन्दमा लेख्नुभएको यो मिठो कविता हाम्रो चाहिँ के अरे दुर्गा छेत्री सरले सम्प्रेषण गर्नुभएको एकदम आभारी रहे सर। यहाँका रचना सबै मिठा नै हुन्छन् र यो रचना पनि अति नै मिठो थियो। रसके छ रागहरूको गरिमामय उपस्थिति देखे कार्यक्रम स्पन्दनमा आबद्ध साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन गर्दछु भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। रसके छ र शर्मा, आहा आहा क्या मिठो उत्कृष्ट स्वर लय सत्यराजज्यूको र त्यसै उत्कृष्ट दुर्गा छेत्रीज्यूको रचना भन्नुभएको छ। एकदमै आभारी रहे सर। मिठो त छैन तर पनि मिठो मानिदिनुहुन्छ यहाँहरू, साह्रै माया गर्नुहुन्छ, त्यही भएर मिठो मान्नुहुन्छ होला अवश्यमेव। म अब भने यहाँहरूलाई कलमा लिने कोसिस गरिरहेको छु। मैले अहिले दिपक मुडफारी दाजुलाई मैले जोड्ने जमर्को गर्दैछु। हेडिङ भइरहेको छ, दिपक दाजुलाई अवश्य जोड्नेछु भन्ने आशा लिएको छु मैले। अवश्यमेव जोड्नेछु, अवश्यमेव जोड्नेछु, अवश्यमेव जोड्नेछु। स्पन्दन कार्यक्रमबाट कञ्चनपुरदेखि सत्यराज भाइ लगायत स्पन्दन कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक नमन गर्दै भव्य स्वागत गर्दैछु दाजु अमेरिकासम्म।
अमेरिकाबाट स्वागत गरे सत्यराज भाइलाई कार्यक्रममा आउनुभयो, बधाई छ र भव्य हो कार्यक्रम।
आभारी रहे दाजु।
भव्यता यहाँहरूको हातमा छ दाजु। अवश्य नै यहाँहरूले भाइलाई चाहिँ भव्य नै बनाउनु हुनेछ र भाइलाई सधैँ सहयोग गरिरहनु हुनेछ भन्ने मैले आशा लिएको छु र अवश्य म यहाँहरूको साथ सहयोग पाइरहनेछु, स्पन्दनले पनि पाइरहनेछ, सत्य भाइले पनि पाइरहनेछ भन्ने आशा लिएको छु।
स्पन्दनमा म आइरहन्छु, फेसबुकले साथ दिएसम्म।
एकदमै दाजु।
यो चाहिँ फेरि भन्नै पर्ने हो, किनकि कहिलेकाहीँ आउँदिनँ, फेसबुकले साथ न जुका लाग्यो भन्ने गर्छु म, जुकाले दुःख दिन्छु।
हजुर,
जुका लाग्यो सम्पूर्ण
कहिले पनि जुका नलागोस् भन्ने म चाहन्छु दाजु। हस्,
साथी र भाइ बहिनीहरूलाई नमन गरेँ। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा। भाइलाई जोडिएपछि सुनाउनु के सुनाउने भनेर म सोच्दैछु, किनकि
अब दाजु आगे बाल्नु पर्यो।
स्पन्दनमा पनि मैले लेखेका सबै रचनाहरू सुनाइसकेको। एउटा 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 गजल जस्तो बाँकी रहेछ यहाँ सुनाउनको लागि।
हजुर दाजु,
म आज केही सुनाउन चाहेँ। एउटा कविता त थियो तर त्यो रफमा छ, आउँदैन, भोलि पर्सि।
हुन्छ दाजु, गजलै सुनौ, गजलै सुनौ आज।
अनि समय छ भने म एउटा गीत गरिदिन्छु, गीत गाउने हो, अनुमति भए गीत गरिदिन्छु।
गीत हुन्छ दाजु, म कोसिस गर्नेछु, हेर्छु।
हुन्छ, म कार्यक्रम म आफ्नो यो सकेपछि म गीत गरिदिन्छु।
हुन्छ हुन्छ दाजु।
धन्यवाद छ, आभार। गजल यसरी सुन्नुहुन्छ, म गजल भन्ने गर्दिनँ, गजल भनेको मेरो गएको जब हो, गजल जस्तो।
हजुर
मनका इच्छा सारा अब मरेर, मनका इच्छा सारा अब मरेर गए, फुलेका फुलहरू पनि झरेर गए, मनका सारा अब मरेर गए, फुलेका फुलहरू पनि झरेर गए। फेरि नव पालुवा आउला आउला, फेरि नव पालुवा आउला नआउला, छोटियो आँगन छिमेकी सरेर गए, छोटियो छिमेकी। यो मैले पुरानो 2077 साललाई राखेको, पुरानो वर्षलाई।
हजुर।
फुलेका फुलहरू पनि माया प्रेमको कथा धेरै पुरानो थियो, माया प्रेमको कथा धेरै पुरानो थियो, रसाए थियो नयाँ आँसु झरेर गए, रसाए नयाँ आँसु झरेर गए, यो छिमेकी सरेर गए।
आहा,
नसुनाउ क्यारे, नसुनाउ क्यारे विगतका कुरा धेरै, जति जे थिए सबै सीमा तरेर गए, जति जे थियो सबै
सीमा तरेर गए।
रसाए थियो आँसु भरेर गए।
आहा,
नव सिर्जना गर्न लागि पर्छ, नव सिर्जना गर्न दीपक लागि पर्छ, सोचेर मनभरि गाँठो परेर गए, सोचेर मनभरि परेर गए, इच्छा सारा मरेर गए, फुलेका फुल झरेर
तरेर गए,
छोटियो आँगन सरेर गए, नयन आँसु गए, जति जे थिए सबै सीमा तरेर गए, सोचेर मनभरि परेर गए, सोचेर मनभरि परेर गए, यो आँगन छिमेकी सरेर गए।
तरेर गए। अति नै मिठो र मार्मिक यो गजल दाजुको। सबै यहाँका रचना म त जति पनि सुन्ने गर्दछु दीपक दाजुले लेख्नुभएका रचनाहरू एकदमै मिठा हुन्छन् र ज्ञानवर्धक हुन्छन्। अवश्य नै यहाँका रचनाबाट सम्पूर्ण स्रष्टा वृन्दहरूले, साहित्यिक मनमुटुहरूले ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। हुन्छ दाजु, कार्यक्रममा जोडिएर मिठो रचना यहाँ सुनाइदिनु भयो र स्पन्दन कार्यक्रमको भव्यतालाई अझै अगाडि बढाइदिनु भएको छ। यहाँलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु र पुनः पनि आगामी कार्यक्रमहरूमा पनि यहाँको गरिमामय उपस्थिति रहिरहनेछ भन्ने आशा र विश्वास गर्न चाहन्छु र आजको यस कार्यक्रमबाट दुई शब्द राख्दै यहाँलाई ओझेल पार्न चाहन्छु दाजु।
हार्दिक आभार छ सत्य भाइ, पुनः पुनः स्वागत गर्दछु यस कार्यक्रममा भाइलाई र कार्यक्रम सफलतापूर्वक भव्यतापूर्वक सञ्चालन भइराखेको छु, त्यसको लागि बधाई दिँदै बिदा हुन्छु। प्रशस्त
हुन्छ दाजु, हस् हस्, शुभरात्रि, जय स्पन्दन।
देखे अब समय भए मात्रै मैले प्रेषित गरेको गीतलाई गाउनु होला, अन्यथा त्यस्तो केही पनि विकल्प छैन है। प्रेषित चाहिँ गरिदिन्छु।
होइन दाजु, म सकेछु भने आज गाउँछु, सकेनछु भने अर्को म वादा गर्छु, आजको यस कार्यक्रममा वादा गरेँ, सकेनछु भने अर्को बिहिबारको दिनमा अवश्य मेवा दाजुको मैले रचनालाई अवश्य मेवा एकदम दमदारका साथ गाउनेछु। वाचा गरेँ मैले स्पन्दनको यस कार्यक्रमबाट आज। हस्,
मैले त्यही भन्न खोजेको कि समय नभए त्यो जबरजस्ती छैन।
होइन जबरजस्ती हुँदैन दाजु।
बिदा हुन्छु भाइ,
हुन्छ दाजु, हस्
बिदा हुन्छु। जदो।
हस् दाजु, शुभरात्रि। हस् दाजु। दीपक दाजु आहा अति नै माया गर्नुहुन्छ र कार्यक्रममा आइदिनुहुन्छ, सधैँ कार्यक्रममा मलाई व्यक्तिगत रूपमा पनि सल्लाह प्रदान गर्नुहुन्छ, भाइ यसरी जानुपर्छ, यसरी जानुपर्छ, यो कार्यक्रम चाहिँ यसरी चलाउनुपर्छ, साहित्यिक रचनाहरू यसरी गर्नुपर्छ भनेर मलाई एकदमै सल्लाह दिइराख्नुहुन्छ व्यक्तिगत तरिकाले पनि र हरेक कार्यक्रममा आएर हौसला प्रदान गरिदिनुहुन्छ। दाजुप्रति मैले एकदमै आभार व्यक्त गर्न चाहन्छु, हार्दिक प्रणाम गर्न चाहन्छु दाजु। अवश्य नै अब यहाँले रचना सम्प्रेषण गरिदिनु हुनेछ, त्यसपछि मैले त्यो रचनालाई आवाज भर्ने कोसिस चाहिँ गर्नेछु। अब भने मैले यहाँ केही कमेन्टहरू लिन गइरहेको छु। उर्मिला पन्तज्यू, प्रसोता सत्यराजजी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक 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 अभिवादन गर्न चाहन्छु। किशोर कोइराला सरको गरिमामय उपस्थित देखेको छु, सबैजनालाई एकमुष्ट नमन भन्नुभएको छ, हार्दिक नमन गर्न चाहन्छु सर, भव्य स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यसै गरी मैले परदेशी पाण्डेज्यूलाई पनि मैले देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्न चाहन्छु। नमन सर भन्दै उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी उर्मिला पन्तज्यूले कलमी भनेर भन्नुभएको छ, कृपया कल रिक्वेस्ट गरिदिनु हुन मैले अनुरोध गरेँ यहाँलाई। अहिले भने म किशोर कोइराला सरलाई कलमा जोड्ने कोसिस गरेको छु, त्यसपछि म उर्मिला पन्तज्यूलाई कलमा जोड्नेछु। कृपया तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। अहिले भने म किशोर कोइराला सरलाई जोड्दैछु कलमा। ओ सर, स्पन्दन कार्यक्रममा यहाँलाई जोड्न पाउँदा, यहाँसँग साक्षात्कार गर्न पाउँदा एकदमै आभारी रहेको छु, एकदमै हर्षित भएको छु सर। हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु, भव्य स्वागत छ सर।
नमस्कार। अघिल्लो कार्यक्रममा पनि म अलिक अन्तिममा जोडिएँ।
हजुर,
अब
यहाँका मिठा मिठा रचनाहरू सुन्नको लागि हाम्रा कानहरू लालायित भएका छन् सर। कृपया आफ्नो छोटो परिचयका साथै रचना राखिदिन अनुरोध गरेँ।
ठिकै छ। परिचय त म किशोर कोइराला, तपाईँ सुदूर पश्चिममा बस्नुहुन्छ, म सुदूर पूर्वमा बस्छु।
सुदूरपूर्वमा बस्नुहुन्छ। हजुर हजुर हजुर
सिमानाबाट तपाईँ र मेरो घर करिब करिब उत्तिकै फरक होला। म सुनसरीमा बस्छु, तपाईँ कैलाली बस्नुहुन्छ।
हजुर हजुर
तपाईँ पश्चिम सिमानाबाट जति टाढा हुनुहुन्छ, म पूर्वी सिमानाबाट त्यति नै।
हस् सर, हजुर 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 हजुर
त्यो भएर म एउटा गजल सुरु गरेँ
हुन्छ सर, हुन्छ, हस्,
हजरत मुसम्मन सालिममा, यो सुनिसक्नु भएको पनि होला, त्यही पनि तपाईँसँग जोडिएर सुन्छु।
हुन्छ सर।
तिमी छैनौ तिमीले नै सताएको कहानी छ, तिमी छैनौ तिमीले नै सताएको
सताएको कहानी छ। आहा
तिमी छैनौ तिमीले मन दुखाएको जवानी छ।
छ
तिमी छैनौ तिमीले मन दुखाएको जवानी
दुखाएको छ। आहा।
छ। तिमी छैनौ तिमीले नै सताएको कहानी छ। शरदको पूर्णिमा देख्दा उज्यालो चाँदनी सम्झे। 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 सम्झे तिमी छैनौ तिमीले रात, तिमी छैनौ तिमीले रात कटाएको सिरानी छ। तिमी छैनौ तिमीले रात कटाएको सिरानी छ।
को सिरानी छ।
छैनौ तिमीले मन दुखाएको जवानी छ। अलि इको आइरहेछ, किन होला?
खै सर, यता त ठिक छ, मैले त ठिक सुनिरहेको छु।
अर्को सेर। छिचल्दै रातको घुम्टो उसाले छर्किँदा लाली। छिचल्दै रातको घुम्टो उसाले छर्किँदा लाली। छिचल्दै रातको घुम्टो उसाले छर्किँदा लाली। छिचल्दै रातको घुम्टो उसाले छर्किँदा लाली।
लाली
तिमी छैनौ तिमी जस्तै उदाएको छ।
को कहानी छ। आहा
तिमी छैनौ तिमी जस्तै उदाएको बिहानी छ। तिमी छैनौ तिमीले रात कटाएको सिरानी छ। कलेजीमा त्यसै कस गरी दुख्ने व्यथा बढ्दा।
आहा।
कलेजीमा त्यसै कस गरी दुख्ने व्यथा बढ्दा। कलेजीमा त्यसै कस गरी दुख्ने व्यथा बढ्दा। कलेजीमा त्यसै कस गरी दुख्ने व्यथा बढ्दा। तिमी छैनौ तिमीले दाग, तिमी छैनौ तिमीले दाग लगाएको
आहा।
निशानी छ। तिमी छैनौ
तिमी छैनौ तिमीले दाग लगाएको निशानी छ। आहा आहा दाइ, आहा। उत्कृष्ट, एकदमै उत्कृष्ट।
तिमी जस्तै उदाएको बिहानी छ। म मक्तामा छु।
हजुर। तिमी छैनौ तिमीले दाग लगाएको निशान।
सँगै बाँच्ने सँगै मर्ने,
गजब दाजु, मिठो लाग्यो।
सँगै बाँच्ने सँगै मर्ने भनेको सम्झना आयो।
एकदमै मिठो छ दाजु, एकदमै
सँगै बाँच्ने सँगै मर्ने भनेको सम्झना, सँगै बाँच्ने सँगै मर्ने भनेको आयो।
एकदम मिठो छ।
सँगै बाँच्ने सँगै मर्ने भनेको सम्झना आयो। सँगै बाँच्ने सँगै मर्ने भनेको सम्झना आयो। तिमी छैनौ तिमीले घर, तिमी छैनौ तिमीले घर चलाएको खरानी छ। तिमी छैनौ तिमीले घर चलाएको खरानी छ। तिमी छैनौ तिमीले दाग लगाएको निशानी छ।
तिमी छैनौ तिमीले मन दुखाएको कहानी छ, तिमी छैनौ तिमीले नै सताएको जवानी।
आहा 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 आहा। तिमी छैनौ तिमीले दाग लगाएको निशानी छ, तिमी छैनौ तिमीले दाग लगाएको निशानी। आहा आहा, अति उत्कृष्ट दाजु, अति उत्कृष्ट रचना यहाँले सुनाउनुभयो। एकदमै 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 आभारी रहेँ। म त सुन्दा सुन्दै हैरान भएँ। एकदमै आनन्दित प्रफुल्लता प्रदान गर्नुभयो र स्पन्दन कार्यक्रमलाई नै स्पन्दनको रूपमा स्थापित गर्न सफल पारिदिनु भयो। हार्दिक आभारी रहेँ। र कार्यक्रममा यहाँको मिठो गजल सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्। किशोर दाजु, कृपया सम्पूर्ण स्रष्टावृन्दहरूका यी मिठा कमेन्टहरूको लागि दुई शब्द राखेर आजको कार्यक्रमबाट यहाँलाई पनि ओझेल पार्ने अनुमति चाहन्छु।
अब यहाँ दीपक मुरबरी, उर्मिला पन्त, परदेशी पाण्डे, सागर आँसु, अब अरू के परदेशी पाण्डे, दीपक मुरबरी, लोचन फुलको थुङ्गा, यो सब 101 सर्जकहरूले राम्रा राम्रा प्रतिक्रिया दिनुभएको छ। सबैप्रति धेरै आभार व्यक्त गर्दछु।
हस् भाइ, हस्, आजको लागि ओझेल पार्दछु। हस्, नमस्कार, शुभरात्रि, जय स्पन्दन। आहा, तिमी छैनौ तिमीले दाग लगाएको निशानी छ भन्दै किशोर कोइराला सर भर्खरै मिठो एउटा के अरे गजल आफ्नै मुखबाट, आफ्नै मुखारवृन्दबाट प्रस्तुत गरेर गइसक्नु भएको छ। हार्दिक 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 आभार व्यक्त गर्दछु र सधैँ सबै कार्यक्रममा यहाँको गरिमामय उपस्थिति यसरी नै रहिरहनेछ भन्ने आशा र विश्वास गर्दै अब पनि म यहाँ परदेशी पाण्डेज्यूले कलमी भन्नुभएको छ। अवश्य म यहाँहरूलाई सबैलाई म कलमा जोड्नेछु, पालै पालो सबैलाई जोड्नेछु। कृपया धैर्य गरेर बसिदिनु हुनेछ भन्ने आशा र विश्वास राखेको छु। र मैले यहाँ कविता रचनाहरू मैले कसैको पनि प्राप्त गर्न सकेको छैन। आज एउटा मुक्तक भने दिपा मग्रातीज्यूले सम्प्रेषण गर्नुभएको एउटा मुक्तक छ। यो मुक्तकलाई म उठान गर्न चाहन्छु र त्यसपछि म यहाँहरूलाई पुनः कलमा जोड्नेछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सम्बन्ध केही होइन यार, प्यार टुटेपछि रुनुपर्छ। सम्बन्ध केही होइन यार, प्यार टुटेपछि रुनुपर्छ। माया गरी मुटुमा राखेको मान्छे छुटेपछि रुनुपर्छ। तिमी पनि सधैँ नाटक मात्र कति गरिरहन्छौ मसँग। सम्बन्ध केही होइन यार, प्यार टुटेपछि रुनुपर्छ। माया गरी मुटुमा राखेको मान्छे छुटेपछि रुनुपर्छ। तिमी पनि सधैँ नाटक मात्र कति गरिरहन्छौ मसँग। तिम्रै लागि साँचेको मायाको बट्टा फुटेपछि रुनुपर्छ। तिम्रै लागि साँचेको मायाको बट्टा फुटेपछि रुनुपर्छ। आहा, अति नै मिठो, अति नै मिठो यो मुक्तक यहाँको लागि हार्दिक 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 धन्यवाद दिन चाहन्छु। मेरो पालो आएन भन्दै आउनुभएको छ उर्मिला पन्तज्यू। अवश्य म यहाँहरूलाई कलमा जोड्ने नै छु र अब भने म उर्मिला पन्तज्यूलाई नै कलमा जोड्ने छु, त्यसपछि म परदेशी पाण्डेज्यूलाई कलमा जोड्ने कोसिस गर्नेछु। अहिले भने म उर्मिला पन्तज्यूलाई कलमा जोड्दैछु।
नमस्कार।
हार्दिक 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 नमन गर्न चाहन्छु र हार्दिक नमन गरे, हार्दिक स्वागत गरे यहाँलाई कार्यक्रम स्पन्दनमा आजको यस विषयमा।
हार्दिक आभार व्यक्त गरेँ मैले। तपाईँको गीतहरू मजाले सुनिरहन्थ्यो, कस्तो राम्रो लाग्थ्यो। आज त प्रस्तोता भएर आउनुहुन्छ, खुसी लाग्यो।
के गर्ने हजुर, यस्तै छ समयको चक्र, समयको चक्र यस्तै हुन्छ, कसैले पनि समयलाई जित्न सक्दैन, कहाँ के हुन्छ, कति बेला के हुन्छ।
म
हजुर
धेरै राम्रो है। अनि हार्दिक आभार व्यक्त गरेँ तपाईँलाई। अनि मैले एउटा पहिला म यो कोरोना मुक्तक सुनाउँछु दुईटा।
हजुर
एउटा चाहिँ स्पन्दनलाई नै म जहिले पनि सुनाउँछु।
हजुर
यो स्पन्दनको चौतारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा।
हजुर
यो एउटा भयो। अनि कोरोनाको एउटा सुनाउँछु।
हजुर।
कोरोनाको कहरले सतायो, कोरोनाको कहरले सतायो, मानवदेखि मानव डरायो।
आहा।
कोरोनाको कहरले सतायो, मानवदेखि मानव डरायो। कोरोना सर्छ कि भन्ने डरले, कोरोना सर्छ कि भन्ने डरले आफ्नादेखि पनि टाढा गरायो, आफ्नादेखि पनि टाढा पुर्यायो।
आहा,
यसैबाट सबैलाई अभिवादन गरेँ। तपाईँले धेरै राम्रो गीत गाउनुभयो हुनाले मैले एउटा आमा शीर्षकमा गीती लयमा एउटा लेखेको छु, तपाईँलाई सुनाउँछु आज सबैलाई।
हस् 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 हस्, अवश्य अवश्य हजुर हजुर
ल तपाईँलाई सुनाउँछु। शीर्षक छ आमा, छोटो छ, धेरै छैन।
हजुर हस्
मेरो लयमा कस्तो हुन्छ, तपाईँले कसरी गाउनु होला त्यसलाई सुन्छु। आमा, म सुरु गरेँ।
हजुर हस्
आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार।
हजुर हस् हस् हस्।
आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार।
मुहार।
सक्दिन बिर्सन, सक्दिन बिर्सन तिमीलाई कहिल्यै, सक्दिन बिर्सन तिमीलाई कहिले, देखेको जगमा तिमीलाई नै पहिले, देखेको जगमा तिमीलाई नै पहिले। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै गर्भको अमूल्य धन हुँ, तिम्रै गर्भको अमूल्य धन हुँ, तिम्रै प्रतिबिम्बको यो तन हुँ, तिम्रै प्रतिबिम्बको यो तन हुँ। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै पाइला टेक्दै म हिँड्छु, तिम्रै पाइला टेक्दै म हिँड्छु, तिमीलाई नै सबमा देख्दै म भिड्छु, तिमीलाई नै सबमा देख्दै म भिड्छु। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, हँसिलो मुहार। हस्, धन्यवाद धेरै धेरै।
आहा,
कस्तो
अति नै अति नै अति नै मिठो मिठो अति नै मिठो स्वरमा र एकदमै आमाप्रति समर्पित यो कविता यहाँले सुनाउनु भयो, गीत सुनाउनु भयो। एकदमै आभारी रहे र एकदमै मन्त्रमुग्ध भएको छु यहाँको स्वर सुनेर र यहाँको रचना सुनेर। र आगामी कार्यक्रममा पनि यसरी नै यहाँको गरिमामय उपस्थिति रहिरहनेछ र स्पन्दनले यहाँको नयाँ रचनालाई प्राप्त गर्नेछ भन्ने आशा र विश्वासका साथै यहाँको मिठो गीत सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्, उहाँहरूप्रति दुई शब्द राख्दै आजको यस कार्यक्रमबाट उजेल पार्न चाहन्छु यहाँलाई।
खासमा त यहाँको चाहिँ जता पनि तपाईँको सङ्गीतमय कार्यक्रम सुनेर मलाई आज यो सुनाउनु मन लाग्यो। यो मैले आफूले कविता लेखेको यसलाई उठाएको।
एकदमै मिठो छ हजुर, एकदमै मिठो छ।
हजुर, धेरै धेरै धन्यवाद। सुन्ने श्रोताहरू सबैलाई मेरो हार्दिक आभार भने सबैलाई अहिले यो कोरोनाको कहर छ। शुभरात्रि।
उर्मिला पन्तज्यू हुनुहुन्थ्यो। अति नै मिठो आमाप्रति समर्पित रचनालाई सम्प्रेषण गरेर के अरे आफ्नै मुखारबिन्दुबाट प्रस्तुत गरेर जानुभयो। एकदमै आभारी रहे उहाँप्रति र यहाँको कलमले सधैँ शिखर चुमोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने म मायाका वाचा बन्धनहरू टुटाएर गयौ, मायाका वाचा बन्धनहरू टुटाएर गयौ, काँच जस्तै मेरा सपना फुटाएर गयौ, तिम्रो यादमा बेहोस भई म ढलेको देखेपछि। मायाका वाचा बन्धनहरू टुटाएर गयौ, काँच जस्तै मेरा सपना फुटाएर गयौ, तिम्रो यादमा बेहोस भई म ढलेको देखेपछि। खुसी हुँदै अर्कैको साथ जुटाएर गयौ, खुसी हुँदै अर्कैको साथ जुटाएर गयौ भन्ने एउटा सानो आफैले लेखेको एउटा रचनालाई, मुक्तकलाई यहाँ मैले सुनाएँ। र अब भने म यहाँहरूलाई पुनः कलमा नै लिने म जमर्को गर्दैछु। कल पठाउन मिल्छ कि हजुर भन्नुभएको छ रसज्ञ सरले। अवश्य सर, यहाँले कल पठाउनुहुनेछ, कल पठाउनुहुनेछ र म अवश्य नै यहाँलाई कलमा जोड्नेछु। मैले यताबाट कसरी पठाउने कसरी पठाउने भन्ने कुराहरू म सोचिरहेको छु। कृपया यहाँबाट नै यहाँहरूले कल सम्प्रेषण गर्नुहुने। अहिले भने म परदेशी पाण्डेज्यूलाई जोड्न गरेको छु, त्यसपछि म यहाँलाई जोड्नेछु। परदेशी पाण्डेज्यूलाई म जोडिरहेको छु।
लगाइसक्यो जोता जाउँ
आहा आहा आहा,
लगाइसक्यो जता जाउँ कोरोना। हजुर सरी नमन कार्यक्रम छ। हजुर सरी नमन कार्यक्रम नमन सर।
हार्दिक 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 नमन सर। यहाँले त गीतबाट नै एउटा अभिवादनको एउटा स्वरूपलाई देखाउनु भयो, एकदमै खुसी लाग्यो सर। एकदमै हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद सर। म चाहिँ सानो परिचय सहित यही मसँग देउडा ठाडी भाका नै छ सर, म अनुमति चाहन्छु।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, सानो परिचयका साथसाथै आफ्नो रचना राख्नु हुन।
मेरो नाम सुदूरपश्चिम अछाम चौरपाटी गाउँपालिका 5 ढुङ्ग्रा प्लेसुन हो। हाल चाहिँ मुम्बई कान्तिवलीमा छु। सर म एउटा ठाडी भाका नै गाउन अनुमति चाहन्छु फेरि।
हुन्छ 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 सर, एकदमै जानुहोस्।
छुपाली पारेली पलाउँदै रौपालो रेली दिँदै रौँ। छुपारेली पन रेली पन मणि छुपारेली पन कौवा बास्या रेली पन गना।
आहा, आहा।
झुपारेली पान खाइ संसारेली पान आफन्तलाई
छुपारेली
संसारेली पान आफन्तलाई
आहा आहा।
झुपारेली पान आगो रेली पान झुपारेली पान आगो रेली पान बस्नु। झुपारेली पान रेली पान देश मरुभूमि। झुपारेली पान परदेश, झुपारेली पान परदेश बसु पान जाउँ। झुपारेली पान परदेश बसु रेली पान झुपारेली पान
छोडिदिउँ क्या भएर।
झुपारेली पान बस्नु मेरो रेली पान रमन सर यति नै भनौँ, टाइम धेरै लाग्यो लागि।
एकदमै सर, एकदमै एकदमै सुदूरपश्चिमाञ्चलको साहित्यलाई र सुदूरपश्चिमाञ्चलको लोक संस्कृतिलाई झल्काउने डेउडा गाएर एकदमै एकदमै सबैलाई आनन्दित पार्नुभएको छ। झुपा रेलपन लयमा अति नै अति नै मिठो छ सर। सबै कार्यक्रममा यहाँको गरिमामय उपस्थिति यसरी नै रहिरहनेछ र अवश्य मेरो सुदूरपश्चिमाञ्चलको लोक संस्कृतिलाई अझै झल्काउनको लागि यहाँ उपस्थित हुनुहुनेछ भन्ने आशा र विश्वास लिँदै आजको बसाइबाट नै उजेल पार्न चाहन्छु।
हुन्छ सर, हार्दिक आभार गरेँ हजुरलाई, कार्यक्रममा मलाई नै सहयोग गरिदिनु भएकोमा साह्रै नै धुन बजाएर।
हस्
अनि मलाई चाहिँ कमेन्टमा जे जे लेखेर मलाई मेरो गीत सङ्गीतलाई सुनेर मलाई धन्यवाद दिनुहुने सम्पूर्णलाई म मेरो तर्फबाट हार्दिक आभार गर्न चाहन्छु सर। अनि ओजेल चाहन्छु।
हस्,
शुभरात्रि, शुभरात्रि।
हुन्छ, हस् हस् हस्, शुभरात्रि, जय स्पन्दन। आहा, ए परदेशी पाण्डेज्यू हुनुहुन्थ्यो, भर्खरै मिठो डेउडा गीत गायन गरेर जानुभएको छ, झुपा रेलपन भन्ने। झुपा रेलपन आज भोलि बाट्याकी घोगी रेलपन लेक पाक्या गाउँकी। आहा, अति नै मिठो, अति नै आनन्दित आउने सुदूरपश्चिमाञ्चलको यो मिठो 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 रचना सुनाउनु भयो, एकदमै आभारी रहे। मिठो गायन देउडा आहा भन्दै राम सरले उपस्थित, राम सरलाई मैले आज कलमा जोडिनु हुनको लागि आग्रह गर्दैछु र मिठो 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 अति मिठो देउडा उहाँको मुखारबिन्दुबाट सुन्नेछौँ। अब भने म अहिले रसज्ञ छहरा सरलाई कार्यक्रममा जोड्दैछु। उहाँलाई म जोड्न सक्छु कि हेरौँ, एडिङ त भइरहेको छ, सायद म जोड्न सक्छु होला।
हार्दिक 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 नमनका साथै भव्य स्वागत छ सर कार्यक्रम स्पन्दनमा यहाँलाई।
हार्दिक नमन।
धेरै कुराएँ, माफी चाहन्छु।
मलाई हृदयदेखि नै आभारी छु
हस् हस् सर।
र म रसज्ञ छाडा वास्तवमा ढकाल, नेपालको कान्छी जिल्ला
हजुर
नवलपुरबाट ढिलो नगरिकन मैले आजै रचेको रचना सुनाउने अनुमति चाहन्छु। सिपले जितिन्छ, चित्रमाला छन्दमा लेखेको यो रचना के कस्तो छ र आफ्नो प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु।
हजुर, हुन्छ सर। हस् हस्, हुन्छ
आफै भई स्वावलम्बी, आफै भई स्वावलम्बी, चित्रमा गरे
सर। गाउँदै गर्नु, म आउँछु है सर। म 2 मिनटमा आउँछु,
है खान मिठो,
तुरन्तै आउँछु सर, तुरन्तै आउँछु।
यस्ता बिक्छन् सधैँ ती, यस्ता बिक्छन् ती जगत भरमै कर्मले खान्छ मिठो। पुर्खाको सिप आफ्नो जतनसित नै राख्न जान्छन् सधैँ है। दियो बाली उज्यालो, दियो बा।
आहा, रसज्ञ सरको कल अचानक कट हुनुभएको छ। म क्षमा चाहन्छु। रसज्ञ सरलाई पुनः पनि जोड्ने कोसिस गर्नेछु। यहाँको कल कट हुनुभएको छ। म भर्खरै मैले कार्यक्रमका कुशल प्रस्तोता सुरेश पाण्डे सरलाई कार्यक्रममा उपस्थित हुनुभएको देखेको छु। एकदमै हार्दिक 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 स्वागत गर्न चाहन्छु सर। कार्यक्रम स्पन्दन गजब भन्दै आउनुभएको छ, कार्यक्रम स्पन्दन वाह भन्दै आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति हाम्रो के भएको छ भने सर, अब एकछिनपछि मेरो यता चाहिँ बत्ती जाने सम्भावना प्रबल देखेको छ सर, किनभने हावाहुरी आउने आउने जस्तो भइसकेको छ, आकाशमा गड्याङ गुडुङ भइरहेको छ। एकछिनपछि बत्ती जान सक्ने सम्भावना पनि धेरै छ हाम्रो तराईमा, नेपालमा फेरि यस्तै हो सर, कहाँनिर के हुने हो भन्ने कुरा थाहा हुँदैन। तबसम्म जबसम्म बत्ती छ तबसम्म म यहाँहरूलाई कलमा लिनेछु र यहाँहरूका रचनाहरू मैले यहाँ प्रभा पोखरेलज्यूलाई जोड्ने कोसिस गरिरहेको छु। हावा आउन सुरु भइसकेको छ, जहाँसम्म हुन्छ म कार्यक्रम चलाउनेछु।
हजुर नमस्कार।
कार्यक्रम स्पन्दनमा यहाँलाई हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु।
हजुर, हार्दिक आभार व्यक्त गर्दछु। म प्रभा पोखरेल फुल अमेरिकाबाट आज एउटा गीत लिएर उपस्थित भएकी छु हजुरको यो कार्यक्रममा।
हजुर, एकदमै मिठो यहाँको मुखारबिन्दबाट एकदमै मिठो मिठो गीत सुन्नेछ भन्ने आशा र विश्वास लिएका छौँ।
हजुर हस्, म मेरो गीत सुरु गर्ने अनुमति माग्दछु।
हस् हस् हस्,
सम्पूर्ण सर्जक श्रोताज्यूहरूमा हार्दिक नमन व्यक्त गर्दै म मेरो गीत सुरु गर्छु।
हजुर हस्।
ए छोरा म आमा होइन र, ए छोरा म आमा होइन र, तिमीलाई
अलि आवाज यहाँको आइरहेको छैन कि?
ए छोरा म आमा होइन र तिमीलाई मेरो माया लाग्दैन छौ अहिले। ए छोरा म आमा मेरो माया
माया लाग्दैन र। आहा,
जन्मेपछि वृद्ध हुने समयको खेल, आमा छोरा बिचमा पनि खेल, आमा छोरा बिचमा पनि के को जाल झेल। छोरा तिमी मायाको डोरो किन बाबु हुँदैछौ एकोरो। छोरा तिमी मायाको डोरो किन बाबु हुँदैछौ।
हुँदैछ एकोरो।
साँझ बिहान पकाइदिन्छु मिठो चोखो खाना, फाटे भने सिलाइदिन्छु यी भुराका नाना। साँझ बिहान पकाइदिन्छु मिठो चोखो खाना, फाटे भने सिलाइदिन्छु यी भुराका नाना। घरमा गर्छु म कडा श्रम जान्न बाबु म वृद्ध आश्रम। घरमा गर्छु म कडा श्रम जान्न बाबु म वृद्ध आश्रम।
जान्न बाबु
साह्रै भारी भए भने घरमा विश्राम, साह्रै भारी भए भने घरमा लिन्छु विश्राम। छोरा बुहारी बिन्ती गर्छु जान्न वृद्ध आश्रम, छोरा बुहारी बिन्ती गर्छु जान्न वृद्ध आश्रम। यो कुरालाई मनमा गुनिदेऊ बिन्ती मेरो दुवैले सुनिदेऊ।
निदेऊ कुरालाई गुनिदेऊ बिन्ती मेरो,
यो कुरालाई मन, यो कुरालाई मनैमा गुनिदेऊ बिन्ती मेरो दुवैले
दुवैले सुनिदेऊ।
ए छोरा म आमा होइन र तिमीलाई मेरो माया लाग्दैन र। ए छोरा म आमा होइन र तिमीलाई मेरो लहै माया
लाग्दैन र।
मेरो लहै।
रोहै माया लाग्दैन र तिमीलाई मेरो लहै माया लाग्दैन र। आहा, अति नै अति नै अति नै मिठो यहाँको स्वर। माने मैले यहाँको स्वरलाई सलाम छ, यहाँको स्वरलाई एकदमै आभारी रहे कार्यक्रममा आएर मिठो स्वरका साथै मिठो छोराप्रतिको सद्भाव। हे छोरा, मेरो माया लाग्छ कि लाग्दैन, मैले त तँलाई हुर्काए बनाएँ, पढाएँ, ठुलो बनाएँ, मेरो माया कतिको लाग्छ भन्ने किसिमको एउटा सन्देश छर्नु भएको छ। एकदमै आभारी रहे। कार्यक्रममा सधैँ यसरी नै जोडेर आफ्ना मिठा रचनाहरूलाई अझै सुनाउनुहुनेछ भन्ने आशा र विश्वासका साथै कार्यक्रमबाट ओझेल पार्न चाहन्छु र दुई शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु।
हजुर, हार्दिक आभार व्यक्त गर्छु। अन्त्यतिर पनि आइसक्नु भएको होला। मेरो गीत सुनेर प्रतिक्रिया दिनुहुने र हौसला दिनुहुने सम्पूर्ण स्रष्टा सर्जकज्यूहरूमा हार्दिक आभार व्यक्त गर्छु र यहाँको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अहिले भने छुटिएर साथ दिन्छु।
हस् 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 हस्, शुभरात्रि। अति नै मिठो रचना यहाँले सुनाउनु भयो, एकदमै आभारी रहेँ। आमा छोराप्रति, आमाप्रतिको पुकार हुन्थ्यो भने आज छोराप्रतिको पनि पुकार छ। अवश्य नै यो समय नै यस्तै आएको छ, छोराप्रति पुकार गर्नुपर्ने अवस्थाले भएको छ कलियुगमा।
अब भने हामी कार्यक्रमको अन्तिम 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 अन्तिमतिर पुगिसकेका छौँ। आदरणीय स्रष्टावृन्दहरू, म अब भने हाम्रो यता हावाहुरी पनि कता कता हावाहुरीले पनि सताउने जस्तो सम्भावना भइरहेको छ। आकाश गडगडाइरहेको छ, चारैतिरबाट बिजुलीहरू चम्किरहेका छन्। अनि अब एकैछिनपछि सायद नेपालको यस्तै हुन्छ, हावा आकाशमा आएको देख्नु हुँदैन कि बिजुली गइहाल्छ, बत्ती गइहाल्छ। कति बेला जाने हो भन्ने कुराको पनि टुङ्गो हुँदैन र कति बेला आउने हो भन्ने त अब आउन त सम्भावना नै हुँदैन गइसकेपछि। त्यसो भएको हुनाले कार्यक्रममा उपस्थित भएर यहाँहरूले आफ्ना आफ्ना मिठा मिठा कमेन्टहरू, मिठा मिठा रचनाहरू राखिदिनु भयो। अब भने मैले आफ्नो रचना अहिलेसम्म राखेको थिइनँ। म एउटा सानो रचना यहाँहरू समक्ष राखेर यसपछि कार्यक्रम हेर्छु। एउटा नयाँ गजल लेखेको छु मैले। यो गजल सुनाउने अनुमतिका साथसाथै त्यसपछि म यहाँहरूलाई पुनः समय भएछ भनेर यदि बत्ती गएनछ भने यहाँहरूलाई म कलमा जोड्नेछु। घृणित भएर बस्ने के चाह हुन्छ तिम्रो, घृणित भएर बस्ने हो के चाह हुन्छ तिम्रो। बोल्दा मसँग चाँडै औडा हुन्छ तिम्रो, बोल्दा मसँग चाँडै औडा फुट्छ तिम्रो, घृणित भएर बस्ने हो के चाह हुन्छ तिम्रो। षड्यन्त्र धेर गर्छौ खातिर गरेर उसकै, षड्यन्त्र धेर गर्छौ खातिर गरेर उसकै, सोचेर सोर मनमा, सोचेर सोर मनमा हो झन् राह हुन्छ तिम्रो, सोचेर सोर मनमा झन् राह हुन्छ तिम्रो, घृणित भएर बस्ने। हरदम बसेछ माया प्यारो भएछ त्यही, हर दिन बसेछ माया प्यारो भएछ त्यही, तस्बिर उही चिहार्ने, तस्बिर उही चिहार्ने हो निगाह हुन्छ तिम्रो, तस्बिर उही चिहार्ने हो निगाह हुन्छ तिम्रो, घृणित भएर बस्ने।
भइगो हुँदैछु टाढा हर्षित भएस पियारी, भइगो हुँदैछु टाढा हर्षित भएस पियारी, कारण भए उसैको, कारण भए उसैको हो, अफवाह हुन्छ तिम्रो, कारण भए उसैको हो, अफवाह हुन्छ तिम्रो, घृणित भएर बस्ने। भुल्दै गयौ पुराना मेरा अतीत सबै जो, भुल्दै गयौ पुराना मेरा अतीत सबै जो, साथै छ प्रेम मनमा, साथै छ प्रेम मनमा, हो त्यो थाहा हुन्छ तिम्रो, घृणित भएर बस्ने हो, के चाह हुन्छ तिम्रो, बोल्दा मसँग चाँडै औडा हुन्छ तिम्रो, घृणित भएर बस्ने हो, के चाह हुन्छ तिम्रो, घृणित भएर बस्ने। घृणित भएर बस्ने के चाह हुन्छ तिम्रो, बोल्दा मसँग चाँडै औडाह हुन्छ तिम्रो भनेर सानो मैले रचना बनाएको थिएँ। यो रचना यहाँहरू समक्ष प्रस्तुत गरेँ, किनभने अब सानो आफ्नो रचना पनि सुनाइहालौँ न, सधैँ सुनाउने गरेको स्पन्दनमा आज किन पछि पर्ने भन्ने मनसाय लाग्यो र यहाँहरूलाई मैले एउटा सानो रचना सुनाएँ। अवश्य नै यहाँहरूले मलाई उचित सल्लाह प्रदान गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र अब भने म कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेको छु। आकाशमा साँच्चीकै भन्ने हो भने आकाशमा बादल छाएको छ, चारैतिर बिजुली चम्किरहेका छन्। एकैछिनपछि हावाहुरीले म आउँदैछु भन्ने किसिमको सङ्केत दिइरहेको छ। आदरणीय स्रष्टावृन्दहरू, आजको यस कार्यक्रममा उपस्थित भएर स्पन्दन कार्यक्रमको बसाइलाई भव्य र सभ्य बनाउनमा यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। आजको यस बसाइमा बीके भाइको गरिमामय उपस्थिति थियो। उहाँले आफै स्वयं उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य बनाउनमा आफ्नो रचनालाई वाचन गर्नुभएको थियो। त्यसरी बालकृष्ण खनाल सर हुनुहुन्थ्यो, त्यसै गरी खेम खनाल सर हुनुहुन्थ्यो, त्यसै गरी सुमित्रा सुमीजी हुनुहुन्थ्यो, त्यसै गरी लोचन फुलको थुङ्गा सर हुनुहुन्थ्यो, त्यसै गरी दीपक मुडभारी दाजु अमेरिकाबाट हुनुहुन्थ्यो, त्यसै गरी किशोर कोइराला सर हुनुहुन्थ्यो, त्यसै गरी उर्मिला पन्तजी हुनुहुन्थ्यो, त्यसै गरी प्रमिला पाण्डे परदेशी पाण्डेजी हुनुहुन्थ्यो, त्यसै गरी रसज्ञ छहरा र प्रमिला पोखरेलज्यूको गरिमामय उपस्थितिका साथै उपस्थिति त यहाँहरू सबैको रहेको थियो र उहाँहरू कलमा जोडिएर आफ्नो रचनालाई आफ्नै मुखारवृन्दबाट प्रस्तुत गरिकन आजको यस बसाइलाई भव्य र सभ्य बनाउनमा उहाँहरूको ठुलो भूमिका रहेको थियो। र स्पन्दन कार्यक्रमको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा, साहित्यिक के अरे मनहरूमा, साहित्यिक सर्जकहरूमा मैले पुनः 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 हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई पनि स्पन्दन कार्यक्रममा जोडेर आजको यस प्रस्तुताको रूपमा मलाई पनि नियुक्त गरिकन मलाई यो कार्यक्रम स्पन्दन चलाउने सुवर्ण अवसर प्रदान गर्नुहुने स्पन्दन परिवार लगायत लोचन फुलको थुङ्गा सर अनि चन्द्र थापा सर, त्यसै गरी रवि रोदन सर लगायत अन्य सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मैले हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। र अवश्यमेव यहाँहरूलाई म नयाँ हो, कार्यक्रम के कस्तो भएको छ मलाई उचित राय सल्लाहहरू प्रदान गर्नुहुनेछ र मैले कार्यक्रममा गर्न नसकेको कुरा र मबाट भएका त्रुटिहरू के के छन् कृपया मलाई अवश्य यहाँहरूले मलाई सल्लाह र सुझाव दिनुहुनेछ र आगामी कार्यक्रमहरूमा मैले उक्त कुराहरूलाई सच्याउँदै अगाडि बढ्नेछु भन्ने आशा र विश्वास लिन चाहन्छु। र पुनः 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 स्पन्दन कार्यक्रम सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूको स्पन्दनको रूपमा सधैँ बनिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र हरेक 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 साहित्यिक मनमुटुहरूको धड्कनको रूपमा स्थापना हुन सकेको सुदूरपश्चिमाञ्चल दिनेश एफएमबाट सञ्चालित यस स्पन्दन साहित्यिक कार्यक्रमले विश्वभरि नै आफ्नो राम्रो किसिमको एउटा बनाउन फड्को मार्नेछ र यहाँहरूले सम्पूर्ण स्रष्टाहरूले, यहाँ सम्पूर्ण साहित्यिक मनमुटुहरूले स्पन्दन कार्यक्रमलाई अगाडि बढाउन ठुलो सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथै हस् कञ्चनपुरदेखि स्पन्दन कार्यक्रमको प्रस्तुता म सत्यराज जोशी पनि आजको यस बसाई साहित्यिक बसाइबाट बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि। कोरोनाको कहर छ, विचार गर्नुहोला। सबैले आफ्नो घरमा स्टे होम भन्ने किसिमको एउटा सरकारले नीति बनाएको छ, त्यो नीतिलाई पालना गर्नुहोला, नआत्तिनुहोला। सामान्य रुगाखोकी नै हो। हामी जति पनि मान्छेहरूको मृत्यु भएको छ आत्तिएर बढी भएको छ, त्यसैले कोरोना लागिहाले पनि आत्तिनुपर्ने आवश्यकता छैन। नआत्तिनुहोला, घरमा बस्नुहोला। सरकारले निर्धारण गरेका, सरकारले चलाएका नीति निर्देशनहरूलाई पालना गर्नुहोला। लकडाउन चलिरहेको छ, लकडाउनको पालना गर्नुहोला। सेनिटाइजरहरू अनि चाहिँ मास्क लगाएर मात्रै बाहिर निस्किनुहोला, जसले गर्दा हामी आफै सुरक्षित रहन सक्नेछौँ भन्दै सबैको पल शुभ रहोस्। आजको यस रातिको निन्द्रामा मिठो सबरीको शुभकामनाका साथसाथै भोलि बिहानको सूर्योदयका साथसाथै यहाँका हरेक काम ज्वाजल्यमान भएर अगाडि बढुन् र यहाँहरूका हरेक काममा यहाँहरूले सफलता प्राप्त गर्न सफल हुनुहोला भन्ने शुभकामना व्यक्त गर्दै हस्त आजको लागि स्पन्दन कार्यक्रमको प्रस्तुता कञ्चनपुरदेखि म सत्यराज जोशी पनि यस कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन, नमस्ते।